डिएक्सन हाम्रो उद्घोषिका बहिनीलाई उहाँले सुन्दर उद्घोषण गरिदिनु भयो। मैले आज यो जुम मिटिङको माध्यमबाट मैले पाएको झन्डा झन्डै 45 मिनटको समय भरपुर मैले प्रयोग गर्नेछु र मलाई सम्भव हुन्छ भने तपाईँहरूले यो मलाई सेयरिङ गर्ने अप्सन दिनुहोला है। मैले यो पावर पोइन्टबाट केही कुरा बताउन चाहन्छु, यो अझ बढी है।
हजुर गुरु, गुड मर्निङ डिएक्सन हजुरलाई दिएको छ गुरु।
सेयरिङ गर्ने अप्सन दिनुभएको छ है सर?
हजुर दिएको छ गुरु, कन्टिन्यू
सेयरिङ गरेर सुरु गर्छु है सर। Thank you sir. एकैछिन। पुनः एकपटक यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई म स्वागत गर्न चाहेँ। म त्यही राजु कामना डोटेल। मेरो जन्म पाल्पा जिल्लाको सुन्दर नगरी रामपुरमा हो भने हाल लामो समयदेखि म काठमाडौँ 32 कोटेश्वरको तिनकुने अवस्थित राशि इन्टरप्राइज स्टेटमा एज अ सञ्चालकको रूपमा छु। यसलाई हामी डिएक्सएन तिनकुनेको कार्यालय भनेर पनि चिन्ने गर्दछौँ र मैले डिएक्सएनमा धेरै लामो समय खर्च गरेको छु। यो लामो समय खर्च गर्दाखेरि मैले खुद आफैले प्रोडक्ट सेवन गरेर र मैले भेटेको जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई डिएक्सन कम्पनी मलेसियाले उत्पादन गरेका सप्लिमेन्टहरू खुवाएर पाएको अनुभवलाई मैले आज तपाईँहरू सामु सेयर गर्ने जमर्को गरेको छु। आशा छ यो समयमा मलाई तपाईँहरूले साथ दिनुहुनेछ भन्ने आशा गर्दै आजको कार्यक्रमलाई अगाडि बढाउने अनुमति लिन चाहन्छु। विशेषतः तपाईँहरूले मलाई यहाँ जान्ने भएर सिकाउन आएको नठानिदिनु होला। मैले तपाईँहरूलाई सविनम्र अनुरोध गर्न चाहेँ। यो सिकाउने र सिक्ने कला मैले सदा भन्ने गर्छु, जीवन समाप्ति हुँदासम्म सकिने छैन। त्यस कारणले गर्दा म एउटा सिकाइमै छु। सिकाइकै क्रममा ग्रहण गरेको कुराहरू एउटा यो जुम मिटिङको माध्यमबाट मैले अनि तपाईँहरूलाई प्रवाह गर्ने जमर्को गरेको छु। हाम्रो डिएक्सन राम्रो डिएक्सन ग्रुपद्वारा सञ्चालन गर्नुभएको 36औं एपिसोडमा हाम्रो आदरणीय भर्खरै नवा स्टार हुए श्री धनबहादुर गुरुङज्यू र उहाँको टिमले मलाई यो समय दिनुभयो, जसको लागि म गौरवान्वित पनि छु। र मैले धनबहादुर सरलाई के भनेको थिएँ भने, यदि हामीसँग त्यस्तो समय भयो कुनै कारणवश अलि हाम्रो प्रशिक्षकहरू उपस्थित नमिल्ने समय खाली रह्यो भने मलाई तपाईँले जुम मिटिङमा 2 दिन अगाडि खबर गरेर समय दिनुहोला। हाम्रो यो 45 मिनटको समयमा मैले बुझेका के कुरा बुझेको छु त्यो कुराहरू मैले एक एक प्रोडक्टको नलेज दिनेछु। त्यसपछि आवश्यक पऱ्यो भने अन्य कुराहरू र त्यस्तै गरेर डिएक्सनको बिजनेस प्लानहरू सबैमा पनि म सहभागी हुन सक्छु। सम्भव हुन्छ भने म आफै उहाँलाई अनुरोध गरेर मलाई महिनाको दुईवटा तपाईँले समय दिनुभयो भने मैले पनि केही कुरा सेयरिङ गर्नेछु भन्ने मैले उहाँसँग प्रतिबद्धता पनि जाहेर गरेको छु। यदि तपाईँहरूलाई मेरो आवश्यकता महसुस भयो भने मलाई 2 दिन अगाडि तपाईँले भनेर पनि मलाई यो जुम मिटिङमा सहभागी गराउन सक्नुहुनेछ। आज म धेरै बेर बोल्नुभन्दा पनि यो काठमाडौँको चिसो चिसो मौसममा न्यानो न्यानो कफी पिउँदै धेरै बेर बोल्नुभन्दा पनि मैले पाएको समयतर्फ म प्रवेश गर्न चाहन्छु। मैले तपाईँहरूलाई आजको यो बसाइमा डिएक्सन कम्पनीले उत्पादन गरेको एकवटा प्रोडक्टको बारेमा डिटेल, हरेक दिन मैले एकवटा प्रोडक्टको बारेमा डिटेल र त्यसको अन्त्यमा डिएक्सन सम्बन्धी नै हामीलाई कुनै जिज्ञासा हुनसक्छ, त्यो जिज्ञासा छ भने पनि जिज्ञासाको बारेमा हामीले छलफल गर्नेछौँ भन्ने मैले आशा लिएको छु। किनकि यो जुम मिटिङ कस्तो हुन्छ भन्नु होला भने सामान्यतया प्रशिक्षकले बोल्दै गइन्छ, यो बोल्दै जाने क्रममा नयाँ व्यक्तिहरूले सुरुमा सुन्ने नै हो, त्यसपछि उहाँलाई दोहोरो कुराकानी गर्ने समय त्यति नमिल्ने, समय पनि सकिने र कतिपय मान्छेले नसोधिने, कतिपय मान्छेले सोध्न चाहेर पनि सोध्न नसक्ने हुन्छ। त्यस कारण त्यसलाई अप्ठ्यारो नमानिकन एज अ फ्रेन्डको रूपमा लिएर तपाईँले मसँग डिएक्सन सम्बन्धी समयले साथ दिएसम्म भरपुर जिज्ञासा राख्न सक्नुहुनेछ। र पछिल्ला दिनहरूमा मैले अर्को के पनि आशा गरेको छु भने डिएक्सन कम्पनीका उत्पादनहरू कुनै दबाई नभइकन उपयुक्त भिटामिन्स यानि कि सप्लिमेन्ट हुन्। सप्लिमेन्टहरू खुवाउँदाखेरि कुन कुन डिजिज, कुन कुन रोगहरूमा कसरी खुवाउँदा अझ प्रभावकारी हुन्छ त भन्ने मेरो अनुभवलाई पनि प्रोडक्ट पछाडि मैले जोड्ने जमर्को गरेको छु। त्यसो गर्दाखेरि अलि समय लामो हुन्छ कि हामीले भनेका छौँ, पछि पछि प्रोडक्ट सर्ट हुँदै जाँदाखेरि त्यो अझ प्रभावकारी हुन्छ कि भन्ने मैले आशा लिएको छु भन्दै आजको यस जुम मिटिङ कार्यक्रममा उपस्थित 93 जनालाई पुनः एकपटक स्वागत गर्न चाहन्छु र मेरो विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। आजको यस जुम मिटिङमा डिएक्सएन कम्पनी मलेसियाबाट उत्पादित प्रमुख उत्पादन ज्ञानोदर्मा यानि कि रातो च्याउ नै हो। रातो च्याउ अलावा हाम्रो दातुक डाक्टर लिम सियोजिनले प्रकृतिमा भएका बहुउपयोगी जडीबुटीहरूलाई प्रविधिको प्रयोग गर्दै डाइरेक्ट सेलिङ पद्धति मार्फत तपाईँ हामी सामु ल्याउनु भएको छ। यी प्रोडक्टहरूको बारेमा मैले आज चर्चा गर्नेछु। मैले ज्ञानोडर्मा इम्पोर्टेन्ट भएको कारणले गर्दा अन्तिममा तपाईँलाई यसो राख्नेछु अन्य दिनमा। र आज म डिएक्सन कम्पनीले उत्पादन गरेको एकवटा अत्यन्तै महत्त्वपूर्ण र मलाई मनपर्ने प्रोडक्टको बारेमा सविस्तार वर्णन गर्ने अनुमति लिन चाहन्छु। मेरो आवाज सुनिँदैछ? सुनिँदैछ भने यस्तो गरिदिनु होला है। Thank you. आज एकवटा प्रोडक्टको बारेमा म तपाईँहरूसँग सविस्तार मैले के गर्नेछु, छलफल गर्नेछु। र आजको विषय मैले डिएक्सन कम्पनीले उत्पादन गरेको स्पाइरुलिनालाई लिएको छु। याद गर्नुहोला, हामीले अन्य बेला धेरै जसो च्याउको कुरा गर्ने थियौँ, आज हामीले लेउको कुरा गर्नेछौँ। आशा छ तपाईँलाई झ्याउ पनि लाग्ने छैन है त। हामीले यसलाई प्रकृतिको उपहार भनेर पनि चिन्ने गर्दछौँ र यसलाई विज्ञानले अहिले पछिल्लो समय खास गरेर यसलाई ग्रिन गोल्ड भनेको छ। मलाई लाग्छ 1970मा नासाले यसलाई ग्रिन गोल्ड भनेर भने जस्तो लाग्छ है। मैले जहाँसम्म कन्फर्म यो हुनुपर्छ। यो ग्रिन गोल्ड भनेको तपाईँ किन हरियो सुन, याद गर्नुहोला, हरियो त्यसै मनमोहक हुन्छ, त्यो हरियोमा पनि सुन, सुनको महत्त्व कस्तो हुन्छ तपाईँलाई मैले भन्नु पर्दैन, अहिले यसलाई आकाश सहेको छु। संसारमा सबैभन्दा बढी र सबैले चिन्ने तिनवटा चिजहरू हुन्, एउटा नुन, एउटा आलु र एउटा सुन। आज हामीले कुरा गर्नेछौँ हरियो डिएक्सनको सुनको बारेमा। यो स्पाइरुलिना वास्तवमै भन्ने हो भने अत्यन्तै उपयुक्त प्रकृतिको वरदान हो। तपाईँसँग कापी कलम छ भने टिप्नु भए पनि हुन्छ। यसमा भएका प्रमुख तत्त्वहरू र यसको उपयुक्तको बारेमा मैले तपाईँलाई प्रकाश पार्नेछु। जुन ग्रिन गोल्ड भनेर चिनिन्छ, यो स्पाइरुलिनाको तपाईँको रिसर्च अथवा आविष्कार बुझिने भाषामा मैले सरल भाषा प्रयोग गर्छु, कसरी भयो भन्नुहोला भने गजबको एउटा तपाईँको रियालिटी छ। संसारमा सबैभन्दा बढी लामो समयसम्म बाँच्ने जीव हो कछुवा। हामी सबैलाई थाहा छ कछुवा। कछुवा झन्डै 350 वर्षदेखि 400 वर्षसम्म बाँच्छ। यो 400 वर्षको हाराहारी बाँच्ने कछुवा के खाएर यति लामो समय बाँच्दो रहेछ भनेर विज्ञानलाई एउटा चुनौतीको विषय भयो। अनि त्यहाँका वैज्ञानिकहरूले यसले खाने आहार के रहेछ त भनेर यसको बारेमा खोज अनुसन्धान गर्नुभयो। लामो समय बाँच्नको लागि त स्वाभाविक रूपले राम्रो खाना हुनुपर्छ, हामीले बुझेकै कुरा हो, नर्मल्ली बच्चाले पनि बुझेको कुरा हो। त्यही भएर हामीले छारिएको कुराहरूलाई सबैभन्दा बढी डिमान्ड गर्छौँ। अनि यसले पानी त खान्छ, पानी खाएर त मात्रै 400 वर्ष बाँच्दैन, पानी त हामीले पनि पिएको, हामी पनि बाँच्नु पर्थ्यो 120 वर्षभन्दा बढी भन्ने भइसकेपछि यसले खाने आहार के छ भनेर विज्ञानले रिसर्च गर्दाखेरि यसले पानी मुनि हुने लेउ खाँदो रहेछ, जसलाई हामीले एल्गी, कतिपय ठाउँमा यसलाई काई भन्ने चलन पनि भेटिन्छ कुन कुनै किताबहरूमा, त्यो खाँदो रहेछ। ओहो, यसले खाने लेउ पक्कै पनि केही न केही विशेषता भएको कारणले गर्दाखेरि यो लामो समयसम्म बाँचेको होला भन्ने कुरा के भयो, विज्ञानले प्रश्न पायो। त्यसपछि यसको खोज तथा अनुसन्धानले के देखायो भन्नुहोला भने 1952मा जापानबाट यसको के भयो, व्यावसायिक उत्पादन सुरु भएको पाइन्छ। यो रियालिटी कुरा हो, एकदमै ध्यान दिएर सुन्नुहोला। यो पावर पोइन्टलाई तपाईँलाई इच्छा लाग्छ भने तपाईँले स्क्रिनसट गरेर राख्न पनि सक्नुहुन्छ। मैले सम्भवतः यो power point right move DXN season 4मा पनि पढाएको थिएँ कि जस्तो लाग्छ, मैले थोरै यसलाई मोडिफाई गरेको छु। सन् 1952मा जापानबाट स्पाइरुलिनाको के भयो, व्यावसायिक खेती सुरु भयो। व्यावसायिक खेती सुरु भइसकेपछि मात्र वास्तवमा भन्ने हो भने तपाईँ हामी जस्तो सर्वसाधारणको पहुँचमा आउने हो। त्यसपछि बल्ल के भयो, सबैको पहुँचमा आउन थाल्यो। सुरुमा कसैले पनि बुझ्दैन है, सुरुमा यसलाई चाहिँ बुझाउन गाह्रो हुन्छ, नयाँ चिज हुन्छ, के होला के होला भन्ने हुन्छ, हत्तपत्त मान्छेले त्यसलाई ग्रहण गर्दैन।
पछि विश्व स्वास्थ्य सङ्गठन, जसलाई हामी WHO, world health organisation भन्छौँ, यसलाई के भनिदियो भन्नु होला भने भविष्यको खाना भनेर प्रमाण भनिदियो। यो कसरी भनेको छ भन्नु होला भने मलाई लाग्छ फ्युचर फुड भनेर प्रमाणित गरेको डब्लुएचओले एउटा यो खाना हुनुपर्छ। किनकि यसले कसरी भन्यो भन्नु होला, भनेको रहेछ भन्नु होला भने हामीलाई झट्ट जमिनमा धेरै हिँडे तापनि हाम्रो पृथ्वीमा जमिनभन्दा पानी धेरै छ, सबैलाई थाहा भएको कुरा हो होइन। यो जमिनको तपाईँको घनत्व बढ्दै जाँदाखेरि, बस्ती बढ्दै जाँदाखेरि उब्जाउ हुने ठाउँहरू कम हुँदै जाने, याद गर्नुहोला। जनसङ्ख्या बढी हुँदाखेरि खाने चिजहरू कम हुने भइसकेपछि मान्छेलाई भोकमरी लाग्न सक्छ। यस्तो अवस्थामा के गर्नुपर्ने हुनसक्छ, थोरै चिज खाएर पनि टोटल्ली हामीलाई चाहिने क्यालोरिजहरू प्राप्त गर्ने चिज खानुपर्ने हुनसक्छ, जसको विकल्प भनेको सामुद्रिक खाना यानि कि ल्याउ हो भन्ने कुराले प्रमाणित गरिदियो। त्यसपछि यसको के भयो भन्नुहोला भने बजारमा यसको ट्रेन्ड बढ्दै गयो, याद गर्नुहोला। त्यस्तै गरेर तपाईँलाई याद गर्नुहोला, अझै मैले अगाडि पनि भने 1970मा नासाले के गर्यो भन्नुहोला भने यसलाई परीक्षण पनि गर्यो र यसलाई के भनिदियो तपाईँलाई याद छ? सुपर फुड भनिदियो, उत्तम खाना भनिदियो। त्यसपछि याद गर्नुहोला अफ्रिकी मुलुकहरूमा जहाँ मालन्युट्रिसन हुन्थ्यो, जहाँ धेरै एजुकेटेड भएको ठाउँहरूमा जसले तपाईँको केही बुझेर नबुझेर तपाईँको सप्लिमेन्ट प्रयोग गर्नुहुन्थ्यो, त्यो ठाउँमा हाइली डिमान्ड के को भएको छ? स्पाइरुलिनाको अथवा ल्याउबाट के बन्ने सामानहरूको डिमान्ड भएको छ। हुने खानेहरूले घरको हामीले करेसा बारी भने जस्तै घरको वरिपरि तपाईँको सानो कुवा अथवा ताल बनाएर उहाँले के गर्नुभएको छ? ल्याउ बनाएर उहाँले के गर्नुभएको छ? सेवन गर्ने, सुपको रूपमा सेवन गर्ने धेरै व्यक्तिहरू हुनुहुन्छ विकसित राष्ट्रहरूमा। हो, यही एक प्रकारको सामुद्रिक ल्याउको बारेमा आज हामीले डिटेलमा कुरा गर्दैछौँ। मेरो आवाज सुन्दैछौँ हामीले? गजब। अब यो डिएक्सएन कम्पनीले उत्पादन गरेको ल्याउ संसारमा सर्वोत्कृष्ट हो, त्यो भन्नु पर्दैन। मैले यसमा व्यावसायिक रूपले काम गर्छु भनेर भनिएको होइन, विज्ञानले प्रमाणित गरेका चिजहरू भए। र यसमा भएका प्रमुख तत्त्वहरू 11 कि 12वटा एकदम इम्पोर्टेन्ट तत्त्वहरू छ, तिनीहरूलाई मैले टोटल्ली समेटेर ल्याएको छु, मैले प्राय भन्ने गरेको छु। यसमा भएका यी महत्त्वपूर्ण तत्त्वहरूको कारणले गर्दाखेरि डिएक्सएन कम्पनीको स्पाइरुलिना सुनमा सुगन्ध भएको, त्यसै यसलाई ग्रिन गोल्ड भनिएको होइन। यसमा के के तत्त्व छ, यसको प्रभावकारिता के छ, यसको बारेमा हामीलाई डिटेल बुझ्नेछौँ। डिएक्सएन कम्पनीले उत्पादन गरेको तपाईँको स्पाइरुलिनामा प्रथमतः प्रोटिन छ। स्वास्थ्यको कोही विद्यार्थी हुनुहुन्छ भने उहाँलाई अझ बढी प्रभावकारी र बेनिफिट हुनसक्छ। कसैले मेरो कुनै एउटा प्रोग्रामहरू राइट मुभ विथ डिएक्सएन सिजन 4 लिनुभएको थियो भने त्यसमा पनि मैले यसको बारेमा केही कुरा बताएको थिएँ, उहाँलाई पनि केही प्रभावकारी हुनसक्छ। यसमा प्रोटिन छ। प्रोटिन भनेको के हो भन्नुहोला भने हाम्रो शरीरको पूर्ण निर्माण गर्ने, वृद्धि र विकास गर्ने चिज हो। एउटा घर बनाउँदा, भवन बनाउँदाखेरि रड चाहिन्छ, सिमेन्ट चाहिन्छ, छड चाहिन्छ, इँटा गिटी चाहिन्छ र घरले पूर्ण आकार लिन्छ। त्यस्तै शरीरको पूर्ण आकार दिने भनेको के हो भन्नुहोला भने हामीले बुझिने भाषामा भन्दाखेरि के हो भन्नुहोला भने यो प्रोटिन हो, अथवा तपाईँको चाहिँ शरीरको एक किसिमको तपाईँ पूर्ण आकार दिने प्रोटिन हो। प्रोटिनको कमी भयो भने मान्छे के हुन्छ? निर्बलियो अथवा कमजोर हुन्छ। त्यस कारणले गर्दा प्रोटिनको ब्यालेन्स मिलाउनको लागि तपाईँले चाहनुहुन्छ भने डिएक्सएन कम्पनीले उत्पादन गरेको के गर्नुपर्ने हुन्छ? तपाईँले स्पाइरुलिना खानुपर्छ, जसलाई हामीले शक्तिको स्रोत केन्द्र भनेर पनि मान्दछौँ। प्रोटिन पूर्ण रूपले मानव शरीरलाई आवश्यक पर्ने चिज डिएक्सएनको स्पाइरुलिना हुने भएको कारणले गर्दाखेरि सबै मान्छेले यसलाई ग्रहण गर्नुहुन्छ। र यसमा भएको अर्को फाइकोसाइनिन भन्ने एकदमै महत्त्वपूर्ण तत्त्व रहेछ। मैले पछि भेटेको हो यो, कुनै एउटा मैले डिएक्सएनको इन्डियाको एउटा डाक्टर साहबले लेख्नु भएको पछिल्लो किताबमा रहेछ। मलाई हाम्रो कन्ट्री म्यानेजर विजय सरले दिँदाखेरि त्यो एउटा किताब दिनुभएको थियो सानो चिट, मैले त्यसमा भेटेर मैले त्यसलाई अलिकति गुगलमा कतै खोजिसकेपछि मैले राखेको छु। यो फाइकोसाइनिन भन्ने मैले सुनेको थिएँ, तर स्पाइरुलिना हुन्छ भन्ने मलाई थाहा थिएन। यथार्थ रूपमा भन्नुपर्दा यो फाइकोसाइनिन भन्ने एकदमै महत्त्वपूर्ण तत्त्व रहेछ। यो धेरै व्यक्तिहरूलाई थाहा नहुन पनि सक्छ, अब हामीलाई अवगत हुन सक्छ। फाइकोसाइनिन भन्ने महत्त्वपूर्ण तत्त्व हो। यसले के काम गर्दछ भन्नुहोला भने यसले कलेजो, शरीरको सबैभन्दा ठुलो अङ्ग, छालापछिको अङ्ग कुन हो? कलेजो, लिभर अङ्ग्रेजीमा। लिभरलाई संरक्षण गर्ने काम गर्छ। याद गर्नुहोला, लिभरलाई क्षति हुने काम गर्न दिँदैन। र यसले विशेष त जस्तै तेलहरूबाट, त्यस्तै गरेर तपाईँ ग्यासहरूबाट, धातुहरूबाट, आणविक भट्टीहरूबाट जुन धुलोहरू आउँछ नि, कणहरू आउँछ नि, हो त्यो कणहरू सेलमा बसेर सेललाई डस्न दिँदैन, त्यसलाई बाहिर फालिदिने, रिफ्लेक्सन गरिदिने काम गर्छ। अझ बुझ्ने भाषामा भन्नुहुन्छ भने एउटा ग्यासको सिलिन्डर र चुलो बिच एउटा के हुन्छ? पाइप हुन्छ। याद छ है तपाईँहरूलाई?
हो, त्यो पाइप तपाईँको के हुन्छ भने कहिले कहिले चिल्लो हुन्छ र तपाईँको चाहिँ ग्यासहरू जाँदैन, थाहा छ तपाईँलाई जाडो समयमा फोहोरो भयो भने। हो, त्यस्तै तेलबाट आउने, आणविक भट्टीबाट आउने, केमिकलबाट आउने, ग्यासबाट आउने, धुलोबाट आउने चिजहरूलाई के गर्छ भन्नला भने बाहिर फालिदिएर सेललाई के गर्छ भन्नला भने तपाईँको एकदमै स्वस्थ राख्ने काम गर्छ। भनेपछि यो फाइकोसाइनिन भन्ने तथ्य कति मजाको रहेछ त। अर्थात् के बुझ्नुहोस् भने कुनै कारणले कलेजोमा सङ्क्रमण भयो भने स्पाइरुलिना पनि दिन सकियो भने काम गर्ने क्षमता बढाइदिँदो रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। क्लियर हुनुहुन्छ है? त्यस्तै गरेर यसमा भएका प्रमुख चिजहरूमध्ये अमिनो एसिड पनि एकदमै महत्त्वपूर्ण चिज हो। यसको बारेमा धेरै मान्छेहरूलाई तपाईँको थाहा हुनु पनि पर्छ। यसले के गर्छ भन्ने होला भने यसले चाहिँ हाम्रो गरी यो डाइजेस्टिभ सिस्टम, हामीले जसलाई पाचन प्रणाली भनेर भनिन्छ, यो पाचन प्रणालीलाई के गर्छ भन्नु होला भने यसले एकदमै बलियो बनाउँछ। र कोही कोही मान्छेहरूलाई के हुन्छ भन्नु होला भने यो तनाव दिइराख्ने हुन्छ नि, सानो कुरालाई पनि चिन्ता हुने, मैले फल्नालाई यसो नभने भए हुन्थ्यो, यो कुरा नजिकै हुँदैन, तनाव लिने, रातभर छटपट हुने हुन्छ नि। हो, त्यसरी उत्पादन गरेको ग्रन्थीहरूलाई यसले सन्तुलनमा ल्याउने काम गर्छ। र यसले भनिन्छ कतिपय मान्छेहरूलाई त ब्रेन हेमरेज हुन पनि यसले प्रोटेक्ट गर्छ, सुरक्षा दिन्छ भनिएको छ। यो केमा पाउँछ? डिएक्सन कम्पनीले उत्पादन गरेको स्पाइरुलिनामा पाउँछ। भनेपछि आफै भन्नुहोस् स्पाइरुलिना कस्तो चिज होला। त्यस्तै गरेर यसमा पाउने अर्को महत्त्वपूर्ण तत्त्वहरूमध्ये एउटा हो आइरन। हजुरले एकदमै बुझ्नु होला, आइरन। आइरन भन्ने बित्तिकै यसले के गर्छ? रगतको तालमेल मिलाउँछ। यदि हाम्रो शरीरमा आइरनको कमी भयो भने रक्त अल्पता जस्तो रोगहरू लाग्छ, जसको कारणले गर्दाखेरि बच्चाको वृद्धि विकास हुन सक्दैन, मान्छेहरू मृत्युको मुखमा पनि पर्न सक्ने हुनसक्छ। आइरन बढाउने भनेको सिम्पली कुरा आउँछ, घरमा पनि याद गर्नु होला, कोदो, फापर, गेडागुडी आदि के हो भने आइरन बढाउने चिजहरू हुन्। यी सबै चिजहरू म्यानेज गर्न सकिएन भने पनि हामीले के गर्नुपर्छ? डिएक्सनको स्पाइरुलिना खानुपर्छ। तपाईँलाई अझ यसरी सजिलो हुनसक्छ, जब दुई जिउको दिदीबहिनीहरू हुनुहुन्छ, उहाँको पेटमा नवजात शिशु पैदा हुँदाखेरि उहाँको शरीरमा के हुन्छ? रगत दुईटाले बाँडिन्छ र उहाँलाई के हुन्छ? आइरनको मात्रा कम हुन्छ। त्यो भएर डाक्टर साहबहरूले उहाँलाई त्यस्तो अवस्था देखाउन आइरनको मात्रा बढाउनको लागि आइरन चक्कीहरू पनि दिनुहुन्छ, याद गर्नु भएको छ गर्नु भएको छैन। त्यसले रगतको सन्तुलन बढाउने, रगतको मात्रा घट्न नदिने, दुईटालाई बाँडिए पनि ब्यालेन्स मिलाउने हो। हो, त्यो आइरनको मात्रा ब्यालेन्स गर्न चाहनुहुन्छ भने तपाईँले के गर्नुहोस्? प्रोटिन पनि प्रदान गर्ने भयो, आइरनको मात्रा पनि बढाउने भयो, दुई जिउको जोसुकैलाई पनि के दिन पर्दो रहेछ? स्पाइरुलिना दिन पर्दो रहेछ। यदि तपाईँको घर परिवारमा छिमेकीमा कोही दुई जिउको हुनुहुन्छ, तपाईँलाई हृदयदेखि उहाँलाई चाहिँ राम्रो भइदियोस् भने शुभ तपाईँको भाव राख्नुहुन्छ भने उहाँलाई तपाईँले स्पाइरुलिना उपहार दिनुभयो। स्पाइरुलिनालाई हामीले के भनिन्छ भन्नला भने यसलाई सामान्यतया हामीले के भनिन्छ? आइरनको खानी भनेर पनि भनिन्छ। त्यस्तै गरेर म्याग्नेसियम, यी तत्त्वहरूको बारेमा पनि हामीले केही बुझ्नुपर्ने। म्याग्नेसियम पनि यसमा हुन्छ। म्याग्नेसियमले के गर्छ भन्नुलाई बुझिने भाषामा भन्दाखेरि यसले पानीको ब्यालेन्स मिलाउने काम गर्छ र ब्लड सर्कुलेसनलाई तपाईँको के गराउनु गर्छ? यसले राम्रो गराउने काम गर्छ। म्याग्नेसियमले विशेष गरेर के गर्छ भन्नुलाई भने यसले चाहिँ ब्लड सर्कुलेसनमा महत्त्वपूर्ण भूमिका खेल्ने र त्यसले वाटर पानीको ब्यालेन्स मिलाउने काम गर्छ। र म्याग्नेसियमको कमी भए पनि कहिलेकाहीँ हामीले युरिक एसिड जस्तै जोइन्ट नम्बरहरू पनि दुख्ने हुन्छ। हो, त्यस कारणले गर्दा म्याग्नेसियमको के हुन्छ? ब्यालेन्स मिल्नुपर्छ। यदि हाम्रो जोइन्ट नम्बरहरू कहिलेकाहीँ दुखेको छ भने पनि हामीले के गर्नुपर्ने हुन्छ? यसले म्याग्नेसियमको ब्यालेन्स गर्नुपर्ने। डक्टर कहाँ जाँदाखेरि पहिला पानीको ट्राई गर्नुहुन्छ, तपाईँको शरीरमा पानीको मात्रा छ कि छैन भनेर, ब्लड सर्कुलेसनको तालमेल मिलाउने मिलेको छ कि छैन भनेर याद गर्नुहुन्छ। अनि जोइन्ट नम्बरलाई पनि मिलाउनको लागि तपाईँले म्याग्नेसियम तपाईँको के हुन्छ? आवश्यक पर्ने भएकोले म्याग्नेसियम प्रदान गर्नुपर्ने हुन्छ। र डिएक्सन कम्पनीले उत्पादन गरेको स्पाइरुलिनामा प्राकृतिक म्याग्नेसियम छ, फेरि याद गर्नुहोला। त्यस कारणले गर्दाखेरि यो अत्यन्तै सुनमासी हुन्छ। अब तपाईँले बुझ्नुपर्ने र अर्को महत्त्वपूर्ण तत्त्व छ डिएक्सन कम्पनीले उत्पादन गरेको स्पाइरुलिनामा बिटा क्यारोटिन। यसलाई एकदमै ध्यान दिएर सुन्नु होला। तपाईँलाई सबै कुरा मजा छ। 200 भन्दा बढी तत्त्वहरूमा यसको 12वटा एकदमै बेस्ट तत्त्वहरू हुन्। हामीले तिनीहरूको डाइरेक्टली चाहिने, हाम्रो शरीरलाई चाहिने तत्त्वहरू यसमा पाउँछ। त्यसको बारेमा मैले तपाईँलाई यहाँ बताइरहेको छु। यसमा भएको एउटा बिटा क्यारोटिन भन्ने एकदमै महत्त्वपूर्ण तत्त्व हो। यो तपाईँको चाहिने प्रायःजसो यो हरियो, अनि तपाईँको त्यस्तै गरेर तपाईँको पहेँलो, तपाईँको के भन्छ फलफुलहरूमा तपाईँको के गरेर पाइन्छ, तपाईँको चाहिने यो चाहिने पाउनु प्राप्त गरिन्छ। जस्तै गरेर हरियो परियो चिजहरू भइहाल्यो, क्षारीय चिजहरूमा। त्यस्तै गरेर यो एकदमै राम्रो स्रोत अहिले त पाइँदैन, पाकेको फर्सीको बियामा तपाईँ एकदमै बढी पाइन्छ। त्यस्तै गरेर यो तपाईँको गाजरमा एकदमै बढी हामीले पाउँछ बिटा क्यारोटिनको स्रोत।
त्यस्तै गरेर हामीले यो गावा कर्कलो कति थाहा छ तपाईँलाई हो, यसमा के पाइन्छ? बिटा क्यारोटिन पाइन्छ। बिटा क्यारोटिनको तालमेल मिल्यो भने शरीरमा क्यान्सर हुने सम्भावना अत्यन्तै न्यून हुन्छ, अर्थात् क्यान्सरका सेलहरू बढ्न दिँदैन भन्ने कुरा बुझ्नु होला। कतिपय डिएक्सन प्रेमी महानुभावहरूले कोही क्यान्सरका रोगी हुनुहुन्छ भने उहाँलाई मसरुम पाउडर आरजिएल, मोरन जुस र स्पाइरुलिना सँगै खानुहोस् भनेको कारण के हो? यसले क्यान्सरका सेल बढ्न नदिने बिटा क्यारोटिन जस्तो तत्त्वहरू पनि भएको कारणले गर्दाखेरि यो भनिएको हुन्छ। यदि हाम्रो शरीरमा बिटा क्यारोटिनको मात्रा कम भयो भने हाम्रो शरीरको सबैभन्दा कम बढ्ने अङ्ग के हो? आँखा है। आँखा पनि तपाईँ के हुन्छ? कमजोर हुन्छ। त्यस कारणले गर्दा आँखा तेलियो बनाउन हरियो परियो खाऊ त्यसै भनिएको छैन। हामीले सानोमा बाल कार्यक्रममा नुपुर भट्टाचार्यले त्यसै कर्कलो गाभा खाऊ भनेको होइन छ के, सबै कुरा अहिले मिल्छ हेर्नुहोस् है। हो, आँखाको तपाईँको तेज बढाउनको लागि बिटा क्यारोटिन भएका चिजहरू खानुपर्छ। त्यो भनेको के पाउँछ? हरियो परियो चिजहरूमा पाउँछ अथवा डिएक्सनको स्पाइरुलिना पाउँछ भन्ने कुरा हामीले के गर्नु पर्यो? बुझ्नु पर्यो। यदि तपाईँको बिटा क्यारोटिनको कमी भयो भने कोही कोही मान्छेहरूको मानसिक सन्तुलनमा पनि असर गर्ने र उनीहरूको छालाहरू फुटिराख्ने, याद गर्नु होला है, छालाहरू फुटिराख्ने। त्यस्तै गरेर तपाईँ के हुन्छ भन्नुहोला भने छाला तपाईँको के हुने भन्नुहोला भने फुस्रो हुने र उनीहरूको शरीरमा कुनै एलर्जी नहुने कामहरू गर्दाखेरि पनि एलर्जी देखिने होइन, अनि घाउ खटिराहरू के हुन्छ बारम्बार आइराख्ने हुन्छ। हो, यसको तालमेल मिलाउने काम केले गर्दो रहेछ भन्नुहोला भने बिटा क्यारोटिन भन्ने तत्त्वले गर्दा जुन केमा पाउँछ? डिएक्सनको स्पाइरुलिना पाउँछ। अब आफै याद गर्नुहोला। त्यस्तै गरेर यसमा भएको एउटा अर्को महत्त्वपूर्ण तत्त्व हो क्याल्सियम। क्याल्सियमको कमी भयो भने हाम्रो शरीरको हाड कमजोर हुन्छ। हाडलाई बलियो बनाउने प्रमुख एकमात्र स्रोत भनेको क्याल्सियम हो। क्याल्सियमलाई मेन्टेन गर्ने चिज भनेको दुध अथवा दुधबाट बनेका परिकारहरू हुन्। तर मित्रहरू, पहिलेका काँचो दुधहरूमा क्याल्सियम डाइरेक्टली पाइन्थ्यो, अहिलेको दुधहरू हेर्दा मात्र सेताउन्, क्याल्सियमको स्रोत भए तापनि पूर्ण रूपले क्याल्सियम पाउँदैन। किनकि अहिलेका गाई बस्तुहरूमा खुवाउने तपाईँको दाना नै त केमिकलयुक्त छ, उनीहरूलाई खुवाउने घाँस नै तपाईँको केमिकलयुक्त छ, डाले घाँसहरूको प्रयोग गरिन्न। त्यस्तै गरेर तपाईँको चाहिँ नि अर्को के हुन्छ भने गिदी, यो त्यति भन्न स्वाभाविक नहोला, त्यही पनि मैले भनिदिइहालेँ। खसीहरू काट्दाखेरि तपाईँको टाउकोमा एउटा गिदी हुन्छ। पहिला पहिला काट्ने मान्छेहरूले ट्याक्क काटेर गिदी खानुहुन्थ्यो, उहाँले जानेर खानुभयो नजानेर खानु थाहा भएन, त्यो क्याल्सियमको स्रोत रहेछ र उहाँले खानुहुन्थ्यो है। र अहिले मलाई याद आउँछ त्यस्तो रहेछ कारण, गिदी खानुहोस् भने भन्न सकिन्न। अब तपाईँको दुध पनि नपाउने त्यस्तो पनि ठाउँमा क्याल्सियमको स्रोत मिलाउनलाई के खानुपर्छ हामीले भन्दाखेरि डिएक्सनको स्पाइरुलिना। अझै याद गर्नुहोला, जो महिला दिदीबहिनीहरू हुनुहुन्छ र जसको पिरियड भइसकेपछि उहाँको पिरियडको टाइममा के जान्छ भन्नुहोला भने रगतमा तपाईँको चाहिँ क्याल्सियम पनि जान्छ। त्यस कारणले गर्दाखेरि 2-3 दिन उहाँहरू सुत्केरी भए जस्तै कमजोर हुनुहुन्छ, शरीर एकदमै नरम हुने, त्यस्तै गरेर उहाँहरूलाई चिसो चिज छुँदाखेरि एकदम हात खुट्टा झमझमाउने, मुलायम हुने र थकाइ लाग्ने महसुस हुन्छ। कारण के हो? ब्लडमा तपाईँको क्याल्सियम गएको कारणले गर्दा हो। हामी पितृसत्तात्मक देशमा महिलाहरूलाई त्यति हामीले यसको समस्या बुझ्दैनौँ। यदि यहाँ दाजुभाइहरू हुनुहुन्छ, हामी पुरुष मित्र छौँ भने पिरियडको टाइम भनेको दिदीबहिनीहरू सानो मिनी सुत्केरी हो, हेर्नुहोस् है। यसमा 3 दिन हामीले एकदमै याद गर्नुपर्ने हुन्छ। त्यो बेलामा क्याल्सियमसित जाँदा कमजोर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि छोरा मान्छे भन्दा छोरी मान्छेहरू कोही ठोकिहाल्नुभयो भने उहाँहरूको चाँडो हाडको समस्या, हाडहरू फुट्ने भाँचिने हुन्छ के। कारण के छ? पिरियड रगत जाँदाखेरि महिनावार हुँदाखेरि के हुन्छ? रगतमा क्याल्सियम शुद्ध गएको कारणमा कमजोर हुनुहुन्छ। जोसुकै दिदीबहिनीहरूलाई पनि तपाईँले डिएक्सनको स्पाइरुलिना दिनुभयो भने क्याल्सियमको पनि तपाईँ के गर्नुभयो? परिपूर्ति गर्नुभयो। र अर्को यसमा भएको अत्यन्तै उत्कृष्ट प्रडक्ट हो एउटा भिटामिन B12। सायद यहाँ हामी अहिले 100 जना फुल भइसकेका छौँ। ल, एकदम चाँडो धन्यवाद। यो 100 जना मध्ये यहाँ धेरैलाई यसको बारेमा थाहा पनि होला। कोही हामी चाहिँ शाकाहारी छौँ भने उहाँको लागि सुनमा सुगन्ध हुनसक्छ भिटामिन B12। अहिले जो मान्छे शाकाहारी हुनुहुन्छ उहाँलाई 100% भिटामिन B12 को कमी हुन्छ। भिटामिन B12 को एउटा मात्र स्रोत भनेको के हो? मांसाहार हो, माछा अथवा मासु हो। जो मान्छे माछा मासु खानुहुन्न उहाँको शरीरमा भिटामिन B12 को कमी भएको कारणले गर्दाखेरि त्यस्तै किसिमको चिजहरू खानुपर्ने हुन्छ। भिटामिन B12 को एउटा मात्र स्रोत हो सामुद्रिक खाना लेउ हो। संसारमै तपाईँको माछा मासु बाहेक त्यो चिज छ भने के छ? भिटामिन B12 को स्रोत भनेको के छ? ल्याउ छ। कोही मान्छे माछा मासु नखानुहुन्छ, उहाँलाई 100% भिटामिन B12 को लागि स्पाइरुलिना दिनुभयो भने तपाईँलाई जिन्दगीभर बिर्सिनुहुन्न। तपाईँले हेर्नुहोस्, जिन्दगीभर तपाईँलाई बिर्सिनुहुन्न, तपाईँ उहाँको आदरणीय पात्र बन्न सक्नुहुन्छ। यदि भिटामिन B12 को कमी भयो भने के हुन्छ तपाईँले याद गर्नुहोस् ल है। कोही यहाँ शाकाहारी हुनुहुन्छ याद गर्नुहोला, उहाँहरूको कपालहरू चुड्ने हुन्छ। भिटामिन B12 को कमी भयो भने त धेरैलाई थाहा पनि होला, यो कपालहरू बिचबिचमा चुड्ने हुन्छ, याद गर्नुहोला। त्यस्तै गरेर उहाँको के हुन्छ? हातखुट्टाहरू झमझमाउने, याद गर्नुहोला है। भिटामिन B12 को कमीले के हुन्छ भन्नुहोला भने हातखुट्टाहरू पनि उहाँको के हुन्छ? झमझमाउने काम गरिरहेको हुन्छ, हातखुट्टा झमझमाउने। त्यस्तै गरेर उहाँलाई कहिलेकाहीँ बिना सित्तीमै चडक्क रिस उठिदिइहाल्ने, बिना सित्तै उहाँलाई के हुन्छ भन्नुला भने चडक्क रिस उठ्दिहाल्ने हुन्छ। भिटामिन B12 को कमी भयो भने त्यस्तो हुन्छ। र कहिलेकाहीँ उहाँलाई के हुन्छ भने यसलाई हामीले अङ्ग्रेजीमा एउटा अल्जाइमर भनेर पनि पढाएका हौँ। अल्जाइमर रोग भने बिर्सने रोग, अल्जाइमर जस्तो पनि उहाँलाई देखिन्छ। के हो भन्नु होला भने त्यो भनेको जस्तै मैले एकदम टोइलेटको भनौँ न बन्द गरी गरिनँ, ग्यास बन्द गरी गरिनँ, कसैलाई पैसा तिर्नु थियो अथवा लिनु थियो दिएँ कि दिएन, अथवा मैले फेसबुक साइन आउट गरे गरिनँ, ढोकाको चाबी लगाइ कि लगाइनँ, अरे भने के हो के हो जस्तो गराउँछ कि भिटामिन B12 को कमीले हो। त्यो परिपूर्ति गर्न चाहनुहुन्छ भने तपाईँले के गर्नुपर्छ भन्नला भने एकदमै तपाईँले नभुलिकन डिएक्सनको स्पाइरुलिना खानुपर्छ। र भिटामिन B12 को कमीले गर्दा कहिलेकाहीँ के हुन्छ, रेड ब्लड सेल राता रक्तकोषहरूको उत्पादन पनि तपाईँको कम भइरहेको हुन्छ। त्यसको ब्यालेन्स मिलाउन पनि हामीले के गर्नुपर्छ, भिटामिन B12 भएको चिज खानुपर्छ। त्यसको लागि एउटा स्रोत माछा मासु हो। माछा मासु नखानेको मान्छेले डिएक्सनको स्पाइरुलिना खानुहोस्, तपाईँले नसोचेको रिजल्ट पाउनुहुन्छ। जो मान्छेको भिटामिन B12 को कारणले गर्दा तपाईँको चाहिँ भनौँ न हात खुट्टा झमझम हुन्छ, तपाईँ 3-4 दिनमा रिजल्ट पाइसक्नुहुन्छ। यो खाइदिनु मलाई अनुरोध गरेँ। हजुरले कसैलाई अनि शाकाहारी मान्छे हुनुहुन्छ, कसैलाई तपाईँले उपहार लैदिन पर्यो भने सम्भव हुन्छ भने तपाईँले डिएक्सनको स्पाइरुलिना लगिदिनु त तपाईँलाई कति उहाँको अनुकरण मिल्छ, तपाईँ उहाँको अनुग्रही हुनुहुन्छ है। त्यस्तै गरेर डिएक्सनको स्पाइरुलिना भएको भिटामिन्स तपाईँको ए हो, बी र B2 पनि हो। यिनीहरूले के गर्छ भन्नु होला भने रोग प्रतिरोधात्मक क्षमता बढाउने काम गर्छ। त्यस्तै गरेर हामीसँग भएको स्पाइरुलिनामा B6 भन्ने चिज छ। यो B6 को बारेमा मैले थोरै तपाईँलाई एक्सप्लेन गर्न चाहेँ। भिटामिन B6 भन्ने बित्तिकै हामीले के कुरा बुझ्नु पर्यो भन्नु होला भने यसले चाहिँ नि हामीले यो रक्त नलीहरू हुन्छ नि, रगत बग्ने नलीहरू, यसलाई के गरिदिन्छ भने सफा गरिदिन्छ। यो रक्त नलीहरू सफा गरिसकेपछि हाम्रो शरीरमा ब्रेन हेमरेज हुने अथवा हार्ट एट्याक हुने सम्भावना कम हुन्छ। जो मान्छेले डिएक्सनको स्पाइरुलिना खानुहुन्छ उहाँलाई हार्ट एट्याक हुने सम्भावना के हुन्छ, अत्यन्तै तपाईँको के हुन्छ भन्नुहोला भने कमी हुन्छ। र यसले चाहिँ नि के गर्छ भन्नुहोला भने यो हेमोग्लोबिन HB भनेर भन्छौँ हामीले, हेमोग्लोबिन मात्रा बढाउन पनि यसले के गर्छ, महत्त्वपूर्ण भूमिका खेल्छ। त्यस्तै गरेर हामीसँग भएको स्पाइरुलिना क्लोरोफिल पनि हुन्छ, जुन कुरा सबैले बुझ्नु भएको छ। यो हरियो प्लान्टबाट पाउँछ। यो क्लोरोफिलको एक नम्बर स्रोत भनेको डिएक्सनको स्पाइरुलिना हो। याद गर्नुहोला, क्लोरोफिलको तपाईँको कमी भयो भने हाम्रो शरीरमा विभिन्न किसिमका शिकायतहरू हुन्छन्। त्यस कारणले गर्दा हामीले के गर्नुपर्छ भन्नुहोला भने यसलाई हामीले एकदमै क्लियर तरिकाले तपाईँले के गर्नुपर्छ, बुझ्नुपर्छ। क्लोरोफिलको कमी भयो भने तपाईँ के हुन्छ भन्नुहोला भने छालाको एलर्जी एकदमै बढी हुने सम्भावना हुन्छ। र यो क्लोरोफिल भनेको वास्तवमा भन्ने हो भने यसलाई हामीले हरियो हेमोग्लोबिन भनेर भन्दा पनि हुन्छ, रगत बढाउने चिज हो भनेर भन्दा पनि हुन्छ। यो क्लोरोफिल मात्रै पाइने कुनै कुनै कम्पनीहरूले केही चिजहरू पनि निकालेको हुन्छ, त्यसले थोरै मात्रा मात्रै हुन्छ भने यसमा टोटल्ली मात्रा हुन्छ। त्यस कारणले गर्दाखेरि डिएक्सन कम्पनीले उत्पादन गरेको स्पाइरुलिना प्रयोग गरियो भने हामीले टोटल्ली के गर्छौँ भन्नुहोला भने क्लोरोफिल प्राप्त गर्छौँ। र यो क्लोरोफिलले एउटा अर्को महत्त्वपूर्ण चिज के प्रदान गर्छ भन्नुहोला हामीलाई, यो पेन्क्रियाज ग्रन्थीबाट उत्पादन हुने जुन इन्सुलिन भन्ने हुन्छ हो, जुन इन्सुलिनको मात्रा उत्पादन गर्ने क्षमता बढाइदिन्छ। इन्सुलिनको मात्रा कम हुनु भनेको डायबिटिज सुगर हुने हो, मधुमेह चिनी रोग लाग्नु हो। यो क्लोरोफिल भएको चिज खानुभयो भने के हुन्छ, इन्सुलिनको उत्पादन बढाइदिने, इन्सुलिनको मात्रा उत्पादन गर्ने क्षमता पनि बढाइदिने भएको कारणले गर्दाखेरि सुगरका रोगीहरूलाई खानाको परिपूर्ति पनि गर्ने भयो र अर्को के गर्ने, इन्सुलिन उत्पादन गर्ने क्षमता पनि बढाइदिनु भयो। त्यस कारणले गर्दाखेरि हामी हरेक व्यक्तिले खाना आवश्यक छ। क्यान्सरमा पनि क्लोरोफिल अत्यन्त उपयुक्त मानिन्छ। अर्को छ ओमेगा। कतिपय ठाउँमा ओमेगा 3 ओमेगा 6 भनेर पनि लेखिएको हुन्छ। यो चाहिँ टोटल्ली सबै किसिमको ओमेगा यसमा प्राप्त गर्न सकिन्छ। ओमेगाको तपाईँको कमी भयो भने यसले के गर्छ भन्नुहोला, ब्लड सर्कुलेसनलाई असर गर्ने, हार्ट एट्याक हुने जस्ता किसिमका पनि लक्षणहरू देखिएको हुन्छ। यो ओमेगा भनेको तपाईँले अलिकति यसको कमी भयो भने के हुन्छ भन्नुहोला भने मान्छे डिप्रेसनमा गएको, एन्जाइटी भएको जस्तो पनि देखिन्छ। त्यस कारण ओमेगा चाहिँ कतिपय मान्छेले बाहिरबाट मेरो छोराले ओमेगा पठाइदिएको छ 3, मैले खाइरहेको छु, माछाको तेल खाइरहेको छु भन्नुहुन्छ नि, हो त्यस्तै हो। कतिपय डक्टर कहाँ तपाईँ मुटुको रोगी भएर जानुभयो भने डक्टर साहबलाई तपाईँले सल्लाह गर्दा मलाई मासु खाम कि माछा खाम भन्दा माछा खानुहोस् भन्नुहुन्छ। कारण के छ भन्नुहोला भने त्यहाँ याद गर्नुहोला, माछाको टाउकोमा एउटा ओमेगा भन्ने चिज पाइन्छ, जुन माछाले सामुद्रिक ल्याउ खान्छ। त्यो केमा पाउने हो? तपाईँको ल्याउमा पाउने हो के। माछाले आखिर खाने स्रोत भनेको माछाको आहार भनेको के हो? ल्याउ हो। अब तपाईँले माछा होइन ल्याउ नै खानुभयो, राजा होइन महाराजा नै खानु भएको छ भने तपाईँलाई के टेन्सन भयो त? हो, त्यहाँ ओमेगाको स्रोत भनेको पनि तपाईँको के हो भन्नुहोला भने ल्याउ हो। त्यस कारणले गर्दा मुटुका रोगीहरूलाई तपाईँले डाक्टर साहबले भनेको मासुभन्दा माछा खानुहोस् भनेको कारण त्यही हो। सामुद्रिक माछा खानुभयो भने माछाले ल्याउ खाने भएको कारणले गर्दा माछाको टाउकोमा ओमेगा भन्ने चिजहरू पाइन्छ, जसले के गर्दा ब्लड सर्कुलेसनलाई राम्रो बनाउँदाखेरि मुटुलाई पनि राम्रो हुने हो भन्ने कुरा हामीले बुझ्नु पर्यो है त। जसको लागि आजबाट हामीले के गर्नेछौँ, सामुद्रिक माछा खान नपाए पनि माछाले खाने महामाछा ल्याउने हामीले खानेछौँ। त्यस्तै गरेर डिएक्सन कम्पनीले उत्पादन गरेको एउटा अलौकिक प्रडक्ट स्पाइरुलिनामा जिएलए तपाईँको गामा लिनोलेनिक एसिड भन्ने एउटा महत्त्वपूर्ण चिज पाउँछ। यसको बारेमा सायद सबै व्यक्तिहरू जानकार हुनुहुन्छ होला। जिएलए भनेको चिज केमा पाउँछ भन्नुहोला भने आमाको ब्यौते दुधमा मात्रै पाउँछ। म तपाईँलाई क्लियर बताउन चाहन्छु, आमाको ब्यौते दुधमा मात्रै पाउने एउटा महत्त्वपूर्ण तत्त्व भनेको जिएलए। त्यस कारण त आमाको दुधलाई अमृत समान भनिन्छ। जो व्यक्तिले 6 महिनासम्म, यो बच्चाको नैसर्गिक अधिकार पनि हो, 6 महिनासम्म आमाको दुध नियमित रूपले खान पाउनुहुन्छ, उहाँको शरीर हृष्टपुष्ट हुन्छ। जिएलएले के गर्छ, इम्युनिटी पावर बुस्ट गर्ने काम गर्छ, सबै चिजहरूको ब्यालेन्स मिलाउने काम गर्छ। जो व्यक्तिले आमाको दुध 6 महिनासम्म खान पाउनुहुन्छ उहाँ हृष्टपुष्ट हुनुहुन्छ। जसले खान पाउनुहुन्न स्वाभाविक रूपमा उहाँले कमजोर हुनुहुन्छ। यदि कुनै कारणवश आमादेखि बच्चा बच्चीहरू टाढा रहनु पर्यो, विभिन्न कारणले आमा र बच्चाको बिछोड भयो भने उहाँलाई हामीले यो समाजमा पाएका विभिन्न चिजहरूको साथसाथै उहाँलाई स्पाइरुलिना कुनै न कुनै माध्यमबाट खुवाउन सक्नुभयो भने कति पनि जियालेको आमाको दुधमा पाउने तत्त्वहरूको कमी हुँदैन। अब हजुरले याद गर्नुहोस्, आमाको कसैको दुध आएन, बच्चालाई खुवाउन पाइएन भने पनि डिएक्सन कम्पनी उत्पादन स्पाइरुलिना पाउडरमा केमा सकिन्छ खुवाइयो भने उहाँको सम्पूर्ण परिपूर्ति गर्ने भयो भन्ने कुरा बुझ्नु पर्यो। समग्र रूपमा भन्दाखेरि डिएक्सन कम्पनीले उत्पादन गरेको स्पाइरुलिनामा यस्ता महत्त्वपूर्ण चिजहरू हुने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ नि डब्लुएचओले फ्युचर फुड, नासाले चाहिँ सुपर फुड भनेर तपाईँले के प्रमाणित गरेको चिज छ। र यसको एउटा प्रुफ के गर्नुभएको छ भने एउटा अमेरिकी डक्टर, एकदम विशेष डक्टर हो, उहाँले यसको बारेमा तपाईँ धेरै लामो अनुसन्धान गर्नुभएको। डक्टर रेग्नर बर्गको अनुसन्धानले देखाए अनुसार हामीले खाने एक थाल खानामा याद गर्नुहोला 80% तपाईँको क्षारीय चिजहरू हुनुपर्छ र 20% अम्लीय चिजहरू हुनुपर्छ, जसको ब्यालेन्स गर्ने भनेको के हो, स्पाइरुलिना हो। अर्थात् नढाँटिकन भन्ने हो भने, बुझिने भाषामा भन्ने हो भने तपाईँले खाने एक थाली खानामा याद गर्नुहोला सामान्यतया तपाईँको के हुनुपर्छ भन्नुहोला भने 80% हरियो परियो चिजहरू हुनुपर्छ र 20% माछा मासु भए हुन्छ। बुझिने भाषामा भन्दाखेरि याद गर्नुहोला यो चिजहरू हुनुपर्छ। तर के हामीले त्यसरी खाना खाएका हुन्छौँ? खाइएको हुँदैन। मासु बिना भातै खाइएको हुँदैन, हामीले खानै खाइएको हुँदैन। चामल हामीले डेली प्रयोग गरिरहेका हुन्छ, त्यो जम्मा 20% भयो हुन्छ हाम्रो शरीरमा। 100वटा आइटमहरू र 20वटा आइटम मात्रै त भयो हुन्छ, 100 छाक खानामा 20 छाक मात्रै खाना भयो हुन्छ। तर हामीले त्यसको उल्टो काम गरिरहेका हुन्छौँ। हामीले हाम्रो खानामा वास्तवमा भन्ने हो भने ल्याउ, च्याउ, हरियो सागसब्जीहरू, फलफुलहरू, सकभर दुधभन्दा प्रायः काँचो दुध भनेर बुझ्छ यसमा, अन्डाको सेतो भाग आदि अथवा बोक्रा सहित र हरिया परिया चिजहरूलाई हामीले क्षारीय चिजहरू भन्छौँ। यो चिजहरू हामीले प्रयोग गर्नुपर्ने हुन्छ। कदापि हामीले यसो प्रयोग गर्नु, हामीले वास्तवमै भन्ने हो भने मासु, दाल र भात खाने चलन छ क्या आदरणीय मित्रहरू। त्यो गर्दाखेरि तपाईँको पेट त अगाउला, पेट त पुटुक्क होला, तर पाउनु पर्ने तपाईँको पौष्टिक आहारहरू डब्लुएचओले डिफाइन गरे अनुसार, यो डब्लुएचओको परिभाषा अनुसार हामीले खानुपर्ने चिजहरू पाउँदैनौँ। त्यस कारणले गर्दा हामी के हुन्छौँ, बिचैमा यो दुनियाँ छोडेर जानुपर्ने हुन्छ र विभिन्न किसिमको रोगका शिकायतहरू लागेको हुन्छ। अब हामीले यो तरिकाले खाना खानुपर्ने हुन्छ र तपाईँले यसको ब्यालेन्स मिलाउनको लागि कम्तीमा पनि डिएक्सन कम्पनीको स्पाइरुलिना बिहान 3टा बेलुका 3टा खानुभयो भने तपाईँले अम्लीय र क्षारीय र यसलाई अल्कालिन र एसिडिक भनेर पढ्नुभयो होला साइन्स पढ्ने मान्छेहरूले, त्यसको ब्यालेन्स मिलाउँछ भन्ने कुरा बुझ्नु होला। यसलाई नोट पनि गर्नु होला। स्पाइरुलिना वास्तवमै भन्ने भने शरीर सम्पूर्ण जैविक आहारको सर्वोत्तम प्राकृतिक स्रोत भएकोले हरेक व्यक्तिको हकदार हो। यसलाई एकपल्ट सबैले पढ्नु त र यसलाई तपाईँले स्क्रिनसट गरेर पनि राख्नु होला सबैजनालाई। फेरि म भन्छु, स्पाइरुलिना सम्पूर्ण जैविक आहारको सर्वोत्तम प्राकृतिक स्रोत भएकोले हरेक व्यक्तिहरूको हकदार छ। तपाईँको पनि अधिकार कुरा हो, मेरो पनि अधिकार कुरा हो, यो प्रकृतिको वरदान हो ग्रिन गोल्ड स्पाइरुलिना। यो तपाईँले जसरी हुन्छ जहाँबाट पाउनुहुन्छ डिएक्सन कम्पनीले उत्पादन गरेर स्पाइरुलिना खानुहोला, किनकि यो हाम्रो शरीरमा अत्यन्तै आवश्यक पर्ने पौष्टिक आहार प्रदान गर्ने एउटा महत्त्वपूर्ण स्रोत हो, जुनको बारेमा मैले तपाईँलाई एक्सप्लेन गरिसकेँ। अब तपाईँ हामीले खाने खानामा सामान्यतया कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन, मिनरल र फ्याट, यो पाँचवटा चिजहरू भने हामीले यसलाई सन्तुलित भोजन भन्थ्यौँ। अब त्यो चिजहरूमा पनि प्रायः जसो कसरी सन्तुलित भोजन हुनुपर्दो रहेछ भन्नुलाई भने 80% तपाईँको के हुनुपर्दो रहेछ, हरियो परियो चिजहरू र बोक्रासँग चिजहरू। एक्जाम्पलको लागि ल्याउहरू हुनुपर्दो रहेछ, च्याउहरू हुनुपर्दो रहेछ, हरिया परिया चिजहरू हुनुपर्दो रहेछ, फलफुलहरू हुनुपर्दो रहेछ, दुधहरू हुनुपर्दो रहेछ, अन्डाको सेतो भागहरू, बोक्रासँग चिजहरू हुनुपर्दो रहेछ भन्ने कुरा बुझ्नु होला। हामीले हरियो परियो खाने बानी हराइसक्यो मित्रहरू। त्यस्तै गरेर बोक्रासँग चिजहरू तासेर फाल्ने चलन भइसक्यो हाम्रो मित्रहरू। पेट त अगाउँछ, पौष्टिक आहार लिएको हुँदैन क्या हामीले। त्यही भएर हामी ब्रोइलर कुखुरा जस्ता भइरहेका छौँ। अब तपाईँले के बुझ्नु पर्यो भने हजुरको खानामा याद गर्नुहोला, कम्तीमा पनि दाल छ भने तपाईँको एउटा तपाईँको सलाद र हरियो साग हुनै पर्यो। त्यसको डबल त तपाईँले कम्तीमा गराउनै पर्यो, गराउन एकदमै सहिलो पनि छ। यो तपाईँले याद गर्नु पर्यो। र मैले यहाँ रातो अक्षरले चाहिँ यस भनेर लेखेको छु। हो भनेको चिजहरू तपाईँको के हुनु पर्यो, खानामा हुनु पर्यो। यो गराउन सक्नुभयो भने एकदमै राम्रो हुन्छ। तपाईँ हाम्रो परापूर्वकालका हरेक चिजहरू यसमा मिल्छ कि, जस्तो कि हामी कोही बिरामी भेट्नको लागि हस्पिटल गयौँ भने बिरामीको हामीले स्वास्थ्य लाभको कामना पनि गरेका हुन्छौँ, उसलाई चाँडो पूर्णता भइदियोस्, निको भइदियोस् भनेका पनि हुन्छौँ। त्यस भएर बिरामी भेट्न जाँदा हामीले झोलामा फलफुलहरू लिएर जान्छौँ, हो कि भन्नुहोस् त? सही हो, म गलत छैन? फलफुल किन लैएको होला त? बिरामीलाई चाँडो निको होस् भनेर लगेको होला। फलफुलमा के पाइन्छ? क्षारीय चिजहरू पाइन्छ। याद गर्नुहोस्, हामीले जानेर लगे पनि नजानेर लगे पनि हेर्नुहोस् त विज्ञानले कस्तो कुरा प्रमाणित गरेको चिज हामीले प्रयोग गरिरहेको, जानेर लगेको होइन, यसमा क्षारीय चिज पाउँछ ल खाऊ भनेर लगेको होइन, उसलाई राम्रो हुन्छ फलफुल खाँदा ठिक हुन्छ अरे भने परम्परालाई बुझेर लगेको। कारण के रहेछ? त्यसमा प्रचुर मात्रामा के रहेछ? क्षारीय चिजहरू रहेछ भन्ने कुरा मैले तपाईँलाई प्रमाणित गर्न चाहेँ र बताउन चाहेँ। त्यस कारणले गर्दा तपाईँले के गर्नुपर्छ, डिएक्सन कम्पनीको स्पाइरुलिना हरेक व्यक्तिले, हरेक सदस्यले तपाईँले के गर्नुपर्छ, खानुपर्छ। यो खानको लागि नसकिने महँगो किसिमको पनि तपाईँको छँदै छैन। अब तपाईँले यसलाई पनि तपाईँले स्क्रिनसट गर्नुभयो होला, तपाईँले गर्नु पनि होला। एउटा क्वेसन छ त्यहाँ, एउटा मान्छेले तपाईँले क्वेसन गरेर मजाले सोचेको छ, याद गर्नु होला, ठन्डा दिमागले तपाईँले पनि त्यसरी सोच्नु होला। यदि तपाईँले 12 क्याप्सुल स्पाइरुलिना खानुभयो भने, याद गर्नु होला, 12 क्याप्सुल स्पाइरुलिना भनेको चाहिँ यसलाई बिटा क्यारोटिनसँग तुलना गरिएको है, याद गर्नु होला। कतिपय मान्छेले भन्दाखेरि अलिक गलत पनि एक्सप्लेन गरेको सुनिएको छ। 12वटा क्याप्सुल स्पाइरुलिना बराबर 225वटा सुन्तलामा हुनुपर्ने तपाईँको तागत छ, बिटा क्यारोटिनको मात्रा पाउँछ। एक्जाम्पल भन्न खोजेको, 12वटा मात्र स्पाइरुलिनामा 225वटा सुन्तला। स्याङ्जाको मान्छे चाहिँ हुनुहुन्छ भने उहाँ बाहेक 225वटा सुन्तला खाएकै छैन होला हामीले आजसम्म, मैले प्रायः भन्ने गर्छु। 12वटा स्पाइरुलिना त्यति चाहिँ क्षमता दिने चिजहरू पाउँछ भनेपछि हामीले खाने कि नखाने सोध्नुहोस् त। 14 लिटर दुधमा हुनुपर्ने बिटा क्यारोटिन बराबर चिजहरू केमा हुन्छ? 12वटा मात्र स्पाइरुलिनाको ट्याब्लेटमा हुन्छ के मित्रहरू। अब भनेपछि यस्तो चिजलाई पनि हामीले खाएको छ। यो स्पाइरुलिना खाने बित्तिकै भर्खरै सबै गराउँछ भन्ने कुरा होइन, तर बिस्तारै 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 जरामा पानी हालेर तपाईँको फुलले फल दिने, बिक्री वितरणसम्म पुर्याउने काम केले गर्छ भन्नुलाई भने स्पाइरुलिनाले गर्छ। र तपाईँको जो नानी बाबुहरू हुनुहुन्छ, साना बच्चा बच्चीको डिमान्ड हामीले जहिले पनि जसरी पनि पुरा गरेका हुन्छौँ, उहाँहरूलाई नखाने चिजमा तपाईँले वर्जित गर्नुहोला सम्भव हुन्छ भने, र तपाईँको बच्चाको खुसीको लागि सम्भव हुन्छ भने अल इन वान खाना हो स्पाइरुलिना। त्यस कारण तपाईँले स्पाइरुलिना तपाईँले जसरी पनि तपाईँको बच्चालाई प्रोभाइड गराउनु होला, सिरियल दिए पनि, ट्याब्लेट दिए पनि, क्याप्सुल दिए पनि, पाउडर दिनु होला, उनीहरूको हरेक एक्टिभिटिज तपाईँको के हुन्छ, फरक हुने गर्दछ। र मैले तपाईँलाई तल एउटा के कुरा देखाइरहेको छु भन्नुहोला भने तपाईँ याद गर्नुहोला, तल मैले के देखाइरहेको छु भन्नुहोला भने अन्नको भण्डार मानिने, मैले यो 3-4 महिना अगाडि यो कान्तिपुरबाट लिएको हो, मैले यहाँ लेखेको छु। अन्नको भण्डार मानिने मधेसमा 59% बच्चामा कुपोषण छ भने कर्णाली प्रदेशमा अझ बढी भनेर मैले लेखेको छु। यो भनेको तपाईँले एकपल्ट राम्रोसँगले बुझिदिनु होला, म एक्सप्लेन गर्न चाहेँ। नेपालको मधेस प्रदेश भनेको के हो भन्नुहोला भने 59 तपाईँको अन्नको भण्डार हो, झापा छोडेर है, अन्नको भण्डार हो। त्यो ठाउँका बच्चाहरूमा पनि 100 जनामा 59 जना बच्चामा के छ, मालन्युट्रिसन, कुपोषणको कमी छ। अर्थात् कुपोषण भनेको के हो भने खानामा हुनुपर्ने पौष्टिक आहार नभएर मान्छेहरूलाई कुपोषण, खानाको कमी हुने, पौष्टिक आहार कमी हुने रोग हो। त्यो हुँदाखेरि पेट ठुलो हुने, घाँटी लिख्रिक्क हुने, टाउको यस्तो हुने हुन्छ, आँखा सेतो हुने किसिमको हुन्छ है। हो, त्यो भनेको खानामा हुनुपर्ने पौष्टिक आहार कमी हो। त्यस्तो ठाउँमा त यस्तो कमी छ भने अब तपाईँको चाहिने कर्णाली प्रदेशमा कस्तो होला? कर्णाली प्रदेशको कोही मानिसहरू हुनुहुन्छ भने तपाईँ आफै महसुस गर्नुहोस् त। अहिले केही एनजिओ आइएनजिओले गरेको छ, व्यापारिक हिसाबले केही गरेको छ, त्यो ठाउँमा पनि अहिले पनि तपाईँ कुपोषण छ, पौष्टिक आहार, खानामा पौष्टिक आहार नभएर मान्छेहरू मृत्युको मुखमा पुगिसकेको छ भन्दा हामीलाई कस्तो दुःख लाग्ला। हामी काठमाडौँमा छौँ, विकसित ठाउँमा छौँ, अलि विकसित भनौँ न भन्ने ठाउँमा छौँ, हामीलाई त याद नभएको। त्यस कारणले गर्दा खानाको महत्त्व बुझ्नु होला। यी सबै कुराहरूको मालन्युट्रिसनको, कुपोषणको परिपूर्ति गर्नको लागि तपाईँले सिम्पली बिहान दुईवटा बेलुका दुईवटा स्पाइरुलिना दिनुभयो भने तपाईँले के गर्नुहुन्छ, नसोचेको रिजल्ट पाउँछ। यस्तो ठाउँमा तपाईँले के गर्न सक्नुहुन्छ, परीक्षण गरेर पनि हेर्न सक्नुहुन्छ। र डिएक्सएन कम्पनीले उत्पादन गरेको स्पाइरुलिनामा हरेक स्पाइरुलिनामा यस्तो लोगो हुन्छ, जुन कुरा तपाईँले देख्नु भएको छ, यहाँ लोगो मैले राखेको छु, त्यो लोगो हुन्छ। र स्पाइरुलिना डिएक्सएन कम्पनीले 3 आइटममा निकालेको छ। एउटा 120 को ट्याब्लेट अथवा क्याप्सुलमा, त्यो भनेको के हो, 120 वटा भएको लोगो हेर्नुहोला। अर्को 360 को तपाईँको क्याप्सुल अथवा तपाईँको ट्याब्लेटमा, त्यस्तै गरेर अर्को 500 को तपाईँको क्याप्सुल अथवा तपाईँको के छ ट्याब्लेटमा भएको छ। र देशको कानुनलाई मध्यनजर गर्दै कुनै देशहरूमा तपाईँको के छ पाउडर फर्ममा पनि स्पाइरुलिना पाइन्छ र यिनीहरूमा हुनुपर्ने गुण भनेको सबैमा के हो, एउटै हो। मैले समग्र रूपमा भन्दाखेरि डिएक्सएन कम्पनीको स्पाइरुलिनाको बारेमा तपाईँलाई केही कुराहरू मैले बताएँ। यी कुराहरूलाई तपाईँले ध्यानमा दिएर सुन्नुभयो भने र प्रयोग गर्नुभयो भने मैले भनेको भन्दा कैयौँ टाइम्स तपाईँले बढी रिजल्ट लिन सक्नुहुन्छ। स्पाइरुलिनाको मैले कुरा गर्दाखेरि एउटा छुटाउनु नहुने कुरा म तपाईँलाई भन्न चाहन्छु। संसारमा सबैभन्दा बढी लामो आयुषमा बाँच्ने जनता भएको अथवा देश कुन हो भन्दाखेरि सबैलाई थाहा छ, जापान हो, याद गर्नुहोला। दोस्रो नम्बरमा कोरिया हो, तेस्रो नम्बरमा चिन, चाइना हो हाम्रो छिमेकी राष्ट्र। मैले भने अब सबैभन्दा लामो समयसम्म बाँच्ने जीव तपाईँको कछुवाले पानीमुनि हुने ल्याउ खाएर तपाईँ के भएर लामो समय बाँचेको रहेछ। यो मान्छेमा मिल्छ कि मिल्दैन हामीले प्रमाणित गर्न चाहन्छौँ। तपाईँलाई यो कुरा पनि ख्याल रहोस्, जापानको एउटा यस्तो सहर छ ओकिनावा भन्ने, म त पुगेको छैन। ओकिनावा भन्ने सहरमा 120 वर्षसम्म मान्छेहरू ठमठम्दै हिँडेका भेटिन्छ र संसारमा सबैभन्दा बढी मान्छेहरू पिएचडीको थेसिस लेख्नका लागि पाएसम्म त्यहाँ जाने गर्छन्। हो, त्यहाँको मान्छेहरू बढी बाँच्नको एउटै कारण हो खाना। र त्यहाँको मानिसहरूको हरेक खानामा के हुन्छ, स्पाइरुलिनाको सुप र पापड हुन्छ। कोही जापान गएर आउनु भएको छ भने याद गर्न सोध्नु होला उहाँ आफ्नो घर छिमेकीलाई, उहाँहरूले खाने हरेक सुप ल्याउको हुन्छ र हामीले जुन पापड भनेर खान्छौँ नि, याद गर्नु होला, हो त्यो बेरेर खाने के हुन्छ, ल्याउको हुन्छ। हो त्यो खानाको कारणले गर्दा शरीरमा हृष्टपुष्ट हुनुभयो, सफा पनि भयो र उहाँ के भयो, लामो आयुषमा बाँच्न सक्नुभयो। त्यस्तै याद गर्नु होला, कोरियामा ल्याउ र च्याउबाट बन्ने सामानहरू हुन्छ, बोइल आइटम बढी हुन्छ। त्यस्तै गरेर चाइनामा हेर्नुहोस्, ल्याउ र तपाईँको च्याउको सबैभन्दा ठुलो स्रोत भएको देश चाइना हो, त्यहाँको मान्छेहरू बढी बाँच्छन्। यो कुराले पनि हामीले के बुझिँदो रहेछ भन्नु होला भने परापूर्वकालदेखि अहिलेसम्मको इतिहासमा जोड्ने हो भने मानिस निरोगी र लामो समयसम्म बाँच्नका लागि डिएक्सएन कम्पनीले उत्पादन गरेको ल्याउ हरेक दृष्टिकोणले के छ भन्नु होला भने तपाईँको अत्यन्तै उत्कृष्ट छ। त्यस्तै गरेर तपाईँको अन्तरिक्षमा पुग्ने पहिलो व्यक्ति नील आर्मस्ट्रङ, नील आर्मस्ट्रङले पनि तपाईँको डिएक्सएन कम्पनीले जस्तै उत्पादन गरेको ल्याउहरूबाट बनेको सामान लिएर गएर खानु भएको थियो भन्ने भेटिन्छ। तपाईँले याद गर्नुहोला, त्यो बेलामा डिएक्सएनकै थिएन होला, तर सामुद्रिक खाना ल्याउबाट बनेको चिजहरू तपाईँले के उहाँ लिएर जानुभएको थियो। डिएक्सएनको थिएन तपाईँ, तर ल्याउ चाहिँ लिएर जानुभएको थियो। त्यही राम्रो चिज हो डिएक्सएनले प्रविधिको प्रयोग गरेर निकाल्यो। त्यो बेलामा उहाँले अन्तरिक्षमा जानुपर्ने मान्छे धेरै खाना बोकेर जान सम्भव भएन, थोरै खाना खाए पनि उहाँको शरीरमा क्यालोरिजको कमी हुन नदिनको लागि यस्ता चिजहरूको तपाईँले के गरेर यो प्रयोग गरियो, जसले के भयो भन्नु होला लामो समयसम्म उहाँ के गर्न सक्नुभयो, बाँच्न र उहाँको चाहिँ के क्यालोरिज घटाउन तपाईँले उहाँले पाउनु भएन। कारण के थियो भन्नु होला भने उहाँले ल्याउबाट बनेको धेरैले जस्तो एकछिन 5 मिनट समय दिनु होला है बहिनी, हतार नगरिदिनु होला। लामो यात्रामा हामी निस्किनु पर्यो, त्यस्तै गरेर याद गर्नु होला हामीले खानेकुराहरू धेरै बोकेर जान पाइएन, कतै खानेकुराहरू हामीलाई अहिले अभाव हुन्छ कि भनेर तपाईँले महसुस गर्नुभयो भने स्पाइरुलिनाको डिब्बा हालेर हिँड्नु होला। त्यो खाँदाखेरि तपाईँको शरीरमा पेट त नअगाउला, फिजिकल्ली तपाईँको पेट नअगाउला, डम्म नहोला, तर कुनै किसिमको इनर्जीको तपाईँको शरीरमा कमी हुन्न। किनकि मैले भने नि त्यसमा त्यस्ता किसिमको हाम्रो शरीरलाई चाहिने महत्त्वपूर्ण तत्त्वहरू के छ, डिएक्सएन कम्पनीले उत्पादन गरेको के छ, स्पाइरुलिनामा छ। र तपाईँले सुनिरहेको एउटा महत्त्वपूर्ण जानकारी पनि म तपाईँलाई दिलाउन चाहन्छु। हामीले सुनेका छौँ कि एउटा इन्साम भन्ने एउटा संस्था जसले माल न्युट्रिसनको लागि अथवा कुपोषणको लागि काम गर्ने एउटा संस्था हो, त्यसमा डिएक्सएन कम्पनी पनि जोडिएको थियो। त्यो संस्थाले के गर्छ भन्नुहोला भने तपाईँको कुपोषण भएको ठाउँमा डिएक्सएनको स्पाइरुलिना लगाएर उनीहरूलाई कुपोषणबाट मुक्ति दिलाउँछ। यो सिलसिलामा यसले अफ्रिकी मुलुकमा एउटा हाम्रो लिडर हुनुहुन्थ्यो मोहम्मद फतानी घानी भन्ने, उहाँको संयोजकत्वमा गरेको रहेछ पहिला। अनि उहाँहरूले के गर्नुभएछ भन्नुहोला भने जो अफ्रिकी मुलुकहरूमा खाना नपाउने, पाउरोटी पनि च्यातेर खान पर्ने ठाउँ भन्ने हामीले पढेका थियो, त्यो ठाउँमा माल न्युट्रिसनको धेरै बिगबिगी भयो। हुन त नेपालमा पनि भएको कुरा मैले तपाईँलाई सब प्रमाण जगजाहेर गराइसकेँ, हामीलाई थाहा भइसक्यो। त्यो ठाउँमा डिएक्सन कम्पनीको स्पाइरुलिनाहरू बच्चालाई प्रयोग गराउँदाखेरि 6 महिनामा टोटल्ली न्युट्रिसनको परिपूर्ति भएर कुपोषणबाट मुक्त भएको घटनाहरू छन्। भनेपछि कोही मान्छेले शरीरमा कमजोरी महसुस गर्नुभयो, याद गर्नुहोला, खानाको परिपूर्ति भएन भने तपाईँले के गर्नु पर्दो रहेछ? डिएक्सन कम्पनीको स्पाइरुलिना प्रयोग गर्नु पर्दो रहेछ। सिम्पली भाषामा तपाईँले के बुझ्नुहोस् भने डिएक्सन कम्पनीको स्पाइरुलिना एउटा खाना हो, सम्पूर्ण खानाको अलिन खाना हो, सम्पूर्ण खानाको विशेषता भएको यो चिज हो। यो हामीले नियमित रूपले खानुपर्छ भन्ने मात्रै कुरा बुझिदिनु भयो भने खानपिनको कारणले लाग्ने अथवा पौष्टिक आहारको कारणले लाग्ने रोगहरूबाट तपाईँ धेरैभन्दा धेरै दूर हुन सक्नुहुन्छ। आदरणीय महानुभावहरू, झन् झन्डै मैले पाएको समय सकिन सकिन लागेको छ। सकिनुभन्दा अगाडि मैले एउटा तपाईँलाई रियालिटी घटना धेरैजसो मैले बताउने गर्छु, त्यो घटना बताउन चाहन्छु। म राशि इन्टरप्राइज ट्रेड डिएक्सएन तिनकुनेमा आबद्ध छु, तपाईँलाई थाहा पाइसक्नु, म त्यहाँको चौकीदार हो होइन, म कहाँ त्यहाँको। त्यहाँ मेरो राशि इन्टरप्राइज ट्रेड भनेको मेरो ठुली छोरीको नाम राशि डोटेल हो है, मैले उनको नामबाट त्यो कार्यालय मैले खोलेको हुँ। उनी अहिले 14 वर्षमा रनिङ छन्। म तिनकुने यो कान्तिपुर हस्पिटलको वरिपरि बस्ने गर्छु, धेरै मान्छेलाई थाहा पनि होला। मेरो पहिलो बच्चा राशि हुँदाखेरि म डिएक्सनमा तपाईँको भर्खर भर्खर सुरु गरेको थिएँ। त्यो बेलामा तपाईँको केही 3-4 वर्ष भएको थियो। भर्खर कराते सिकेको मान्छेलाई कहाँ हानौँ कहाँ हानौँ हुन्छ नि होइन, भरे यता पनि दिउँ कि यता पनि दिउँ कि जस्तो हुन्छ नि त, हो कि भन्नुहोस् त। त्यस्तै भर्खर भर्खर मैले डिएक्सन पाउँदाखेरि कहाँ परीक्षण गर्नलाई के होला भन्ने भएको थियो। म स्वास्थ्यको विद्यार्थी पनि। त्यसपछि मेरो म्याडम दुई जिउको हुनुभयो अथवा पाहुने हुनुभयो, बुझिने भाषामा भन्दा सभ्य नहोला होइन, पाहुने हुनुभयो। त्यो बेलामा मैले के गरेँ भन्नुला भने रिस्क लिएर यसको प्रडक्ट मैले खाँदै म ह्याप्पी थिएँ। रिस्क लिएर मैले के गरेँ भने डिएक्सन कम्पनीको स्पाइरुलिना र मैले कोकोजी खाएँ। मेरो भान्जा बाहिर हुनुहुन्थ्यो सुरुको अवस्थामा, नेपालमा अलिकति हाम्रो त्यो बेलामा प्रोडक्ट अहिले हुने अलि महँगो महँगो भएर भान्जासँग मैले उता दोहाबाट पनि मगाउने गर्थेँ, त्यहाँ कोकोजी निकै सस्तो पाइन्थ्यो। त्यसपछि मैले खुवाउँदै गएँ, खुवाउँदै जाने क्रममा अनि उनको चाहिँ वेट बढ्दै गयो। 7 महिनामा हामीले यहाँको मलाई याद छ, पहिला चाहिँ हामीले मिरा ओझा भन्ने तपाईँको डक्टरलाई देखाउँथ्यौँ। पछि उहाँ गइसकेपछि हामीले रत्न अधिकारी भन्ने आर्मी डक्टर देखाउँ, मलाई नाम पनि एकदमै कण्ठ छ, म धेरै उहाँको वर्णन गर्न चाहिनँ। उहाँलाई देखाउँदाखेरि उहाँको म्याडमको वेट 18 केजीभन्दा बढी भयो होइन, 21-22 केजीसम्म बढ्यो। उहाँलाई पक्कै सुगर छ भन्ने कुरा भयो। पहिला मेरो मम्मीले लैजाने आमाले, त्यसपछि त्यहाँ लैजाने नर्मल थियो सबै हेर्दा केही छैन भन्ने मान्छे रातो पिरो। अर्को पटक अलिक पछिल्लो टाइममा म पनि गएँ, जाँदाखेरि उहाँहरू तपाईँको एकदमै बढी वेट बढ्यो, सुगर हुनसक्छ भन्ने कुरा गर्नुभयो। त्यसपछि डाक्टर साहबको टाइममा मैले बताएँ, हामीले यस्तो यस्तो चिज खाछौँ, यो चिजले हो डाक्टर साहब भन्दाखेरि यस्तो चिज नेपालमा पाइन्छ र भाइ भनेर मलाई भन्नुभएको थियो। त्यसपछि त्यो बेलामा मैले मलाई आइरन चक्की पनि खुवाएको थिइनँ। हेर्नुहोस्, म रिस्क लिएको थिएँ, कुनै आइरन चक्की पनि नखाइकन केही पनि नगरिकन मैले पाएको पहिलो बच्चा म्याडमको नर्मल पाएको, कुनै किसिमको कमी कमजोरी भएन है, उनी एकदम स्ट्रङ भएन। त्यसपछि म्याडमलाई मैले त्यहाँदेखि पेटदेखि बच्चा पाइसकेपछि पनि खुवाउँदै गएँ। मैले रियालिटी घटना भन्छु, सुनिरहेको मान्छेले नमिटी हुनसक्छ। मैले यहाँ एउटा मन्टेश्वरीमा नानीलाई पढाउन थालेँ। सानो हुँदाखेरि हामी दुइटैले चाहिँ अफिसियली काम गर्ने भएको कारणले गर्दा हामीले सानैमा नानीलाई मन्टेश्वरी हाल्यो। मेरो छोरी एकदम चकचके, यता पनि रनिङ हुनुपर्ने, ढडामढुम हिँड्नु पनि ढङढङ गरेर हिँड्नु पर्ने त्यस्तो स्वभावको थिइन् तिनी। उनलाई कुनै त्यस्तो प्रब्लम थिएन। त्यसो मन्टेश्वरीमा पढाउँदाखेरि पनि उनी त्यो बाटो हुन्छ नि हिँड्ने, त्यहाँ कोही साथीभाइलाई भेट्यो भने टक्क यस्तो गरिदिने, फ्याट्ट ढलाइदिइहाल्ने, रहिहाल्ने, टेर्दै नटेर्ने, त्यस्तो किसिमको के केटाको स्वभाव भएको भइन्। त्यसपछि एकपल्ट मैले त्यहाँ चाहिँ नि ब्लड डोनेसन गर्न गएँ। ब्लड डोनेसन गर्न जाँदाखेरि त्यहाँ मेमहरूले सरहरूले मलाई सोध्नुभयो, तपाईँको छोरी राशि त एकदम स्ट्रङ हुनुहुन्छ, अनि के खाने के गर्नुहुन्छ हजुरले व्यवसाय भन्ने सोध्नुभयो। मैले यस्तो यस्तो गर्छु भनेपछि हो र भनेर त्यहाँको मैले सबै प्यारेन्ट्सहरूले यसको चाहिँ बच्चाहरूलाई खुवाउनु भएको थियो। अहिले पनि आजसम्म पनि मेरो छोरीले 9मा पढ्छिन्, अनि अहिले पनि दुईजना प्यारेन्ट्सहरूले यसको कोकोजी स्पाइरुलिना रेगुलर खुवाउनु भएको छ। यो एउटा रियालिटी घटना छ। त्यही बेलामा मेरो छोरीले त दुईवटा पिङ थियो बच्चाले खेल्ने सानो, त उनी छुट्टी भएपछि तल जब झर्थेन बाटोमा झर्दाखेरि बच्चा बच्ची पिङमा थियो भने उनीले झिकेर फालिदिन्थिन् सुरु सुरुमा। त्यसपछि कसै पनि डराउनु राशिलाई निस्क्यो भने दुइटै पिङ खाली हुन्थ्यो। त्यस्तो पनि अवस्था। कारण के थियो भने म किन ह्याप्पी थिएँ भनेर बच्चा फालेर ह्याप्पी होइन कि म के कारणले ह्याप्पी थिएँ भने स्पाइरुलिनाले दिएको इनर्जीको कारणले गर्दाखेरि बच्चाहरूमा यतिसम्मको पनि परिवर्तन आउँदो रहेछ भन्ने कुरामा म के थिएँ, कन्फिडेन्ट भएको थिएँ। जुन रियालिटी मैले भोगेको छु र अहिले पनि निरन्तर मैले घर परिवारले आफ्नो बजेटले भ्याएसम्म डिएक्सन कम्पनीको स्पाइरुलिना कहिल्यै पनि छोडेको छैन है। यो खानालाई अत्यन्तै सस्तो छ, खाना कसैले पनि नसक्ने किसिमको छैन। सामान्यतया 1 किलो खाने खसीको मासुले तपाईँ झन्डै झन्डै एउटा मान्छेलाई 1 महिनासम्म स्पाइरुलिना खान पाइन्छ, जसले हाम्रो शरीरलाई मैले अगाडि भनेको सम्पूर्ण तत्त्वहरू दिने चिज पाइन्छ। यति भन्दै मैले तपाईँले दिनुभएको महत्त्वपूर्ण समयको बावजुद पनि अलिकति मैले बढी समय लिएँ होला र समग्र रूपमा रहनुभएका 100जना व्यक्तिहरूलाई नै डिएक्सन कम्पनीको स्पाइरुलिना केही नहुँदै केही नहोस् भनेर खानाको रूपमा खानाको लागि आग्रह गर्दै म पनि तपाईँहरूको यो स्पाइरुलिनाको च्याप्टरबाट ओझेल पर्न चाहन्छु। अन्य टाइममा पनि मलाई पक्कै पनि सरहरूले समय दिनुहुनेछ र त्यो समयमा पनि हामीले एक एउटा प्रडक्टको बारेमा यसरी नै डिटेल छलफल गर्नेछौँ भन्दै मलाई समय मिल्छ भने तपाईँले मलाई क्वेसन एन्सरमा पनि सहभागी गराउन सक्नुहुन्छ। जो व्यक्ति यहाँ सुन्नुभएको छ उहाँले स्पाइरुलिनाको बारेमा अथवा डिएक्सन सम्बन्धी नेपालमा भएका यसका गतिविधि केही कुराहरू तपाईँलाई सोध्न इच्छा लाग्छ भने क्वेसन नदोहोरिने तरिकाले तपाईँले मसँग जिज्ञासा राखेर त्यसको समाधान गर्न म चाहिँ नि कोसिस गर्नेछु भन्दै मेरो यो भनाइलाई र मैले अन्त्य गर्न चाहेँ। र मैले यो जुन स्पाइरुलिनाको बारेमा बताएँ, त्यो बताएको कुराहरू मैले एउटा गुड मर्निङ डिएक्सन भन्ने पुस्तक पनि मैले साभार गरेर लेखेको छु। धेरै पहिला लेखिएको, यो नेपालीमा पनि छ, इङ्ग्लिसमा पनि छ। यो किताब पनि तपाईँको नजिकको बिक्री केन्द्रहरूमा सायद पाउनुहुन्छ होला अथवा राशि इन्टरप्राइज ट्रेडमा पनि सम्पर्क गरेर तपाईँले यसबाट केही ज्ञान लिन सक्नुहुन्छ भन्दै मैले आजको भनाइलाई यहीँ अन्त्य गर्न चाहेँ। नमस्कार, गुड मर्निङ डिएक्सन। र मिल्यो भने मलाई क्वेसन एन्सरमा पनि सहभागी गराइदिनु लागि हार्दिक अनुरोध गर्न चाहेँ। Thank you so much.